वैशाख 9 2006 साल वैशाख 9 गतेका दिन नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको दिनको सम्झनामा हामीले यो समारोहको आयोजना गरिरहेका छौँ र आजको दिन नेपालको कम्युनिस्ट आन्दोलनका आरोह र अवरोहहरूको समीक्षा गर्ने र त्यसको जगमा नेपालको कम्युनिस्ट आन्दोलनलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने उद्देश्यतर्फ लक्षित गर्ने सङ्कल्प र अठोटका साथ हामी यहाँ उपस्थित भइरहेका छौँ। सबभन्दा पहिले त म नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता कमरेडहरू कमरेड पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी, निरञ्जन गोविन्द वैद्य र मोतीदेवी श्रेष्ठ प्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यसैगरी नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा विभिन्न कालखण्डमा नेतृत्वकारी भूमिका निर्वाह गर्नुहुने कमरेडहरू कमरेड पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, केशरजङ रायमाझी, तुलसीलाल अमात्य, मदन भण्डारी लगायत दिवंगत नेता कमरेडहरूप्रति यस अवसरमा हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली बिरामी भएका कारणले यो महत्त्वपूर्ण समारोहमा उपस्थित हुन सक्नुभएको छैन। म हामी सबैका तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि यस अवसरमा गर्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा आजको दिन कम्युनिस्ट पार्टीले पहिलो अपिलका माध्यमबाट नेपालमा सर्वहारा श्रमजीवी वर्गको मुक्तिका लागि पार्टी स्थापना गरेको दिन 15 सेप्टेम्बर 1949मा पहिलो घोषणापत्र जारी गरेको दिन र 2010 सालमा भूमिगत अवस्थामा ललितपुरमा पार्टीको प्रथम महाधिवेशन आयोजना गरेर पार्टीलाई संस्थागत स्वरूपमा अगाडि बढाउने कामको अगुवाई गरेको थियो। र नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा तीनवटा अधिवेशनहरू, पहिलो, दोस्रो, तेस्रो अधिवेशनहरू एकताबद्ध रूपमा आयोजना भएका थिए। तेस्रो अधिवेशन कार्यकर्ताहरूका बीचबाट आयोजना गरिएको अधिवेशनका रूपमा, विशेष अधिवेशनका रूपमा आयोजना गरिएको थियो, जसले तुलसीलाल अमात्यलाई पार्टी महासचिवका रूपमा चयन गर्ने काम गरेको थियो। आज हामीहरू तुलसीलाल स्मृति प्रतिष्ठानको प्राङ्गणमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। म उहाँलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु, श्रद्धासुमन अर्पण गर्न चाहन्छु। तेस्रो महाधिवेशन पछाडि नेपालको कम्युनिस्ट आन्दोलन फुट विभाजन र पुनर्गठनको प्रक्रियाबाट अगाडि बढ्यो र कमरेड पुष्पलालले कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट पुनर्गठन गर्ने प्रयत्न गर्नुभयो र त्यो प्रयत्न सफल हुन सकेन। पछि झापा विद्रोहका माध्यमबाट अगाडि बढेको आन्दोलनका रूपमा रहेको आन्दोलन, जुन आन्दोलनको जगमा 2035 सालमा नेकपा माले गठन गर्दै 47 सालमा नेकपा मार्क्सवादीसँग एकता पश्चात नेकपा एमालेका रूपमा आजको हाम्रो पार्टीको नयाँ परिचय स्थापित भएको छ र हामीले 2006 साल वैशाख 9 गते स्थापना भएको पार्टीलाई नै कम्युनिस्ट पार्टी स्थापनाको दिनका रूपमा मान्यता दिँदै पार्टीको चौथो राष्ट्रिय महाधिवेशन नेकपा मालेका तर्फबाट 2046 सालमा आयोजना गऱ्यौँ र त्यो महाधिवेशनका माध्यमबाट जननेता कमरेड मदन भण्डारी महासचिवका रूपमा निर्वाचित भइसकेपछि नेपालको कम्युनिस्ट आन्दोलनले नयाँ दिशा प्राप्त गर्न सफल भयो। कमरेड जननेता मदन भण्डारीको अगुवाईमा 2046 सालको ऐतिहासिक जनआन्दोलनका लागि संयुक्त मोर्चा निर्माण गर्ने ऐतिहासिक अभिभार समेत यस पार्टीले पुरा गरेको थियो। त्योभन्दा पहिले कमरेड पुष्पलालले संयुक्त जनआन्दोलनको नीति अगाडि सार्दा सार्दै पनि नेपाली काङ्ग्रेसको सहमति नहुँदाखेरि पञ्चायतका विरुद्धको संयुक्त जनआन्दोलनको नीति अगाडि बढ्न सकेका थिएन। जननेता मदन भण्डारीले प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्नुपर्दछ भन्ने मान्यताका आधारमा संयुक्त जनआन्दोलनको आधार तयार गर्ने नीति अवलम्बन गर्नुभयो र जुन नीतिका आधारमा 2046 सालमा संयुक्त जनआन्दोलन भयो र मुलुकमा लोकतान्त्रिक एउटा परिवेश निर्माण गर्ने कुरामा हामीले सफलता हासिल गऱ्यौँ र आजको लोकतान्त्रिक परिवेश निर्माण गर्ने कुरामा 2046 सालको आन्दोलनको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र त्यो भूमिकामा नेतृत्वकारी रूपमा हामीले स्वाभाविक रूपमा खेलेको भूमिकाप्रति हामी गर्व गर्दछौँ र आज हामीले जुन प्रकारको लोकतान्त्रिक स्पेस प्राप्त गरेका छौँ त्यसैका जगमा प्राप्त गरेका छौँ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन भन्ने कुरा म कम्युनिटीका बिचमा राख्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशा प्रदान गर्ने कुराका सन्दर्भका बारेमा कम्युनिस्ट आन्दोलनभित्र निरन्तर रूपमा छलफल, बहस र पहिरोबहिरो हुँदै आए। लामो अन्तरसङ्घर्षको प्रक्रियाबाट गुज्रेर नै हामी आजको कम्युनिस्ट आन्दोलनको अवस्थामा आइपुगेका छौँ। र म कमरेडलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि पार्टी स्थापना कालदेखि नै नेपाल कम्युनिस्ट पार्टीभित्र निरन्तर रूपमा अन्तरसङ्घर्ष चल्दै आयो र त्यो अन्तरसङ्घर्षलाई व्यवस्थापन गरेर नै हामीले पार्टीलाई सही ढङ्गले अगाडि बढाउने कुरामा सफलता हासिल गरेका छौँ भन्ने कुराको पक्षलाई बुझ्नुपर्दछ। हो, आजको आवश्यकता एकताबद्ध पार्टी निर्माणको आवश्यकता हो। एकताबद्ध पार्टी निर्माणका माध्यमबाट हामी चुनौतीलाई सामना गरेर अगाडि बढ्न सक्दछौँ। त्यस अर्थमा आज हामीले जुन प्रकारका चुनौतीहरू सामना गर्नु परिरहेको छ ती चुनौतीहरूलाई सामना गरेर पार्टीलाई एउटा निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न सक्दछौँ भन्ने आत्मविश्वासका साथ हामी अगाडि बढ्नु जरुरी छ भन्ने कुरा पनि म कम्युनिटीका बिचमा राख्न चाहन्छु। हाम्रो पार्टीको जीवनमा हामीले अनेक पटक हन्डर ठक्कर खाँदै फेरि पार्टीलाई पुनर्गठित गर्दै नयाँ सिराबाट पार्टीलाई अगाडि बढाउँदै राष्ट्रिय राजनीतिको केन्द्रभागमा पार्टीलाई स्थापित गर्ने कुरामा सफलता हासिल गर्दै आएका छौँ भन्ने कुराको सच्चाइलाई हामीले मनन गर्न सक्नुपर्दछ भन्ने कुरा म कम्युनिटीका बिचमा राख्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा स्वाभाविक रूपमा पाँचौँ राष्ट्रिय महाधिवेशन हाम्रो पार्टीको जीवनको एउटा महत्त्वपूर्ण महाधिवेशनका रूपमा आयोजना भयो, जसको वैचारिक नेताका रूपमा जननेता मदन भण्डारीले अगुवाई गर्नुभयो। पाँचौँ राष्ट्रिय महाधिवेशनमा हामीले विभिन्न कार्यक्रमहरूका बीचमा खुला खुलस्त छलफल गरिकन जनताको बहुदलीय जनवादलाई पार्टी कार्यक्रमका रूपमा स्थापित गर्ने कुरामा सफलता हासिल गरेका थियौँ। पाँचौँ राष्ट्रिय महाधिवेशनका माध्यमबाट जननेता मदन भण्डारीको अगुवाईमा नेपाली क्रान्तिको मौलिक कार्यक्रमका रूपमा जनताको बहुदलीय जनवादलाई स्थापित गर्ने काम अगाडि बढिरहेकै बेलामा 2050 साल जेठ 3 गतेका दिन हामीले रहस्यमय जीप दुर्घटनाका माध्यमबाट जननेता मदन भण्डारी र जीवराज आश्रितलाई गुमाएपछि स्वाभाविक रूपमा नेपालको कम्युनिस्ट आन्दोलनमा सन्नाटाको स्थिति उत्पन्न भएको थियो। त्यो समयमा पनि हामीले शोकलाई शक्तिमा बदल्ने सङ्कल्प गऱ्यौँ र हाम्रो आन्दोलनलाई नयाँ सिराबाट उठाउने आँट गऱ्यौँ र स्वाभाविक रूपमा हामीले 51 सालमा सम्पन्न भएको उपनिर्वाचनमा, मध्यावधि निर्वाचनमा हाम्रो पार्टीलाई राष्ट्रिय राजनीतिको प्रमुख शक्तिका रूपमा स्थापित गर्न सफल भयौँ र मनमोहन अधिकारीको नेतृत्वमा पहिलो जननिर्वाचित कम्युनिस्ट सरकार गठन गर्ने कुरामा ऐतिहासिक सफलता प्राप्त गऱ्यौँ र नेपालमा कम्युनिस्ट आन्दोलनको विकास र विस्तारमा 51 सालमा स्थापना भएको मनमोहन अधिकारीको नेतृत्वको सरकारले अगाडि बढाएका जनमुखी कामहरूले महत्त्वपूर्ण योगदान गरेका छन् भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। चाहे त्यो आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमका माध्यमबाट होस् वा 900को सन्तुलित विकासको कार्यक्रमका माध्यमबाट होस् या जनताका बिचमा अत्यन्त लोकप्रिय भएको वृद्ध भत्ताका नामको सामाजिक सुरक्षा कार्यक्रमका माध्यमबाट होस्, नेपालमा कम्युनिस्ट आन्दोलनलाई जनताका बिचमा स्थापित गर्ने कुरामा 51 सालमा गठन भएको लोकप्रिय सरकारको अत्यन्त महत्त्वपूर्ण योगदान रह्यो भन्ने कुरालाई हामी सबैले मनन गर्न सक्नुपर्दछ। तर त्यही अवस्थामा नेपालको राजनीतिमा 52 सालमा नेकपा माओवादीद्वारा शस्त्र आन्दोलनको सुरुवात गरिसकेपछि स्वाभाविक रूपमा नेपाली कम्युनिस्ट आन्दोलनभित्र दुई प्रकारका भिन्न कार्यदिशाहरूका बीचमा अन्तरसङ्घर्षको स्थिति उत्पन्न भयो र त्यही समयमा 54 सालमा हामीले पार्टीको छैटौँ राष्ट्रिय महाधिवेशनका समयमा क्रान्तिपूर्वको सरकारले कस्तो प्रकारको कार्यनीति अवलम्बन गर्नुपर्दछ भन्ने मान्यताको बहसभित्र शक्ति सञ्चयको कार्यनीतिलाई पार्टीले आत्मसात गरिसकेपछि प्रगतिशील सुधारको कार्यनीतिका पक्षधर नेता कमरेडहरू पार्टीबाट अलग हुने स्थिति उत्पन्न भयो र हामीले 54 सालमा पार्टी विभाजनको पीडालाई गहिरो गरी अनुभूत गऱ्यौँ र त्यो पीडाका बावजुद पनि हामीले पार्टीलाई फेरि अगाडि बढाउने सङ्कल्प गऱ्यौँ र राष्ट्रिय राजनीतिमा नेकपा एमाले पार्टीलाई फेरि राष्ट्रिय राजनीतिको नियो पार्टीका रूपमा स्थापित गर्ने कुरामा पार्टी विभाजनका बावजुद हामीले सफलता हासिल गरेका थियौँ भन्ने कुराको ऐतिहासिक तथ्यलाई पनि आजको सन्दर्भमा स्मरण गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतिर खास गरी माओवादी शस्त्र द्वन्द्वलाई शान्ति प्रक्रियामा अगाडि बढाउने क्रममा 12 बुँदे सहमतिका माध्यमबाट मुलुकमा शाही निरङ्कुशताका विरुद्धको संयुक्त जनआन्दोलन अगाडि बढाउने खालको कामको नेतृत्व हामीले गऱ्यौँ र कतिपयले भन्ने गर्दछन् 12 बुँदे सहमति पछाडि नेपालमा संयुक्त जनआन्दोलनको आधार तयार भयो भनेर भन्ने गरिन्छ। तर यथार्थ कुरा के हो भने 12 बुँदे सहमति पछाडि पहिलो आन्दोलनका रूपमा स्थानीय तहको निर्वाचन बहिष्कारका माध्यमबाट जनआन्दोलनको विकास गर्ने नीति हामीले अवलम्बन गरेका थियौँ। तर त्यो नीतिमा दुई भन्ने कार्यदिशाहरूको प्रयोग एकैचोटि गर्दाखेरि जनआन्दोलनको रूपमा विकास हुन सकेन। एकातिर शान्तिपूर्ण जनआन्दोलनका हिमायतीहरूले शान्तिपूर्ण आन्दोलनको नेतृत्व गर्ने, अर्कोतिर माओवादीका तर्फबाट शस्त्र आक्रमणहरू गर्ने खालको नीति अवलम्बन गर्दाखेरि एउटै आन्दोलनभित्र दुई प्रकारको कार्यदिशाका कारणले निरङ्कुशताका विरुद्धको जनआन्दोलनको नीति सफल हुन सकेन। त्यसपछि फेरि दिल्लीमा गएर माओवादीसँग नयाँ प्रकारको सहमति गर्ने, दुई भिन्न कार्यदिशाहरूलाई एउटै कार्यदिशामा बदल्ने, जनआन्दोलनको अवधिभरि शान्तिपूर्ण जनआन्दोलनका शक्तिहरूले आन्दोलनको घोषणा गर्ने, माओवादीले बाहिरबाट समर्थन गर्ने, आन्दोलनको अवधिभरि माओवादीका तर्फबाट कुनै प्रकारका फौजी गतिविधिहरू नगर्ने र श्वेत क्षेत्र र लाल क्षेत्रका रूपमा माओवादीका तर्फबाट विभाजित गरिएका क्षेत्रहरूबाट सहरी क्षेत्रमा जनताहरूलाई आउजाउ गर्नका लागि रोक लगाइएको अवस्थामा अन्त्य गर्नुपर्ने र राजनैतिक दलहरू, लोकतन्त्रमा विश्वास गर्ने राजनैतिक दलहरूलाई निर्बाध रूपमा जनताका बिचमा जान दिनुपर्ने जस्ता सहमति गरिसकेपछि 19 दिने जनआन्दोलन सफल भएको थियो र हामीले भन्ने गरेका थियौँ जनआन्दोलनको हाम्रो नीतिका कारणले गर्दा नै 65-63को ऐतिहासिक जनआन्दोलन सफल भएको थियो र त्यो ऐतिहासिक जनआन्दोलनको सफलताका पछाडि जनताको बहुदलीय जनवादको महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने मान्यतालाई हामीले अगाडि सार्दै आयौँ। र म कमरेडलाई भन्न चाहन्छु, जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवादको कार्यक्रम पारित भइसकेपछि त्यो कार्यक्रमलाई परिष्कार गर्ने कुराका सन्दर्भमा आजको नेतृत्वले, खास गरी कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामीले जनताको बहुदलीय जनवादलाई परिष्कृत र परिष्कार गर्ने कुरामा अगुवाई गर्दै आयौँ। सबभन्दा पहिलो महत्त्वपूर्ण भूमिका 2054 सालको निर्वाचनमा जनताको बहुदलीय जनवादको नीतिका आधारमा जनताको बहुदलीय जनवादको कार्यनीतिलाई क्रान्तिपूर्वको सरकारको कस्तो प्रकारको कार्यनीति अवलम्बन गर्नुपर्दछ भन्ने मान्यताका आधारमा शक्ति सञ्चयको कार्यनीति निर्माण गर्ने काम गऱ्यौँ, जसको अगुवाई कमरेड केपी शर्मा ओलीले गर्नुभयो। अर्कोतर्फ जनताको बहुदलीय जनवादलाई अब कार्यक्रमका रूपमा मात्रै होइन, सिद्धान्तका रूपमा विकसित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा पार्टीभित्र निरन्तर बहस चलिरह्यो र त्यो बहसका परिप्रेक्ष्यमा छैटौँ राष्ट्रिय महाधिवेशनमा आएर हामीले स्वाभाविक रूपमा जनताको बहुदलीय जनवादलाई नेतृत्वकारी विचारका रूपमा स्थापित गर्ने काम गर्यौँ। पार्टीको जीवनमा पार्टीको सातौँ राष्ट्रिय महाधिवेशन जो जनकपुरमा आयोजना गरिएको थियो, जनकपुरमा आयोजना गरिएको महाधिवेशनमा कमरेड केपी ओलीले पार्टी जीवनको लोकतान्त्रिकरणका परिप्रेक्ष्यमा बहुपदीय संरचना सहितको अध्यक्षात्मक प्रणालीको प्रस्ताव प्रस्तुत गर्नुभयो र त्यही महाधिवेशनमा म आफैले निरङ्कुशताका विरुद्ध, अधिनायकवादका विरुद्धमा राज्यको पुनर्संरचना र माओवादी द्वन्द्वको समाधानका लागि संविधान सभामा जानुपर्ने प्रस्ताव फरक मतका रूपमा प्रस्तुत गर्ने काम गरेको थिएँ। तर सातौँ राष्ट्रिय महाधिवेशनले कमरेड केपी ओलीले प्रस्तुत गर्नुभएको अध्यक्षात्मक प्रणालीको प्रस्तावलाई पनि अस्वीकार गर्यो, संविधान सभा र राज्यको पुनर्संरचनाको प्रस्तावलाई पनि अस्वीकार गर्ने काम गरेको थियो। तर समयक्रममा महाधिवेशनबाट अस्वीकृत भएका प्रस्तावहरू पार्टीद्वारा स्वीकृत भए र आन्दोलनको उपलब्धि र सफलताका आधार बन्न पुगे। आठौँ राष्ट्रिय महाधिवेशनमा आइपुग्दा कमरेड केपी ओलीको नेतृत्वमा पार्टी कार्यक्रमलाई संश्लेषण गर्ने कुराका सन्दर्भका बारेमा महत्त्वपूर्ण निष्कर्षमा हामी पुग्न सक्यौँ। पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्ताव बुटवलमा आयोजना गरिएको आठौँ राष्ट्रिय महाधिवेशनका माध्यमबाट हामीले पारित गर्न सफल भयौँ र जनताको बहुदलीय जनवादलाई अब कार्यक्रममा मात्रै सीमित होइन, पार्टीको मार्गदर्शक सिद्धान्तका रूपमा स्थापित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनबाट हामीले जनताको बहुदलीय जनवादलाई मार्गनिर्देशक सिद्धान्तका रूपमा स्थापित गर्ने कुरामा सफलता हासिल गर्यौँ। अर्कोतिर खास गरी 62-63 को आन्दोलनको सफलता पछाडि जनताको बहुदलीय जनवादको सान्दर्भिकता सकियो भन्ने बहस पार्टीभित्र चलिरहेपछि।
तपाईँको सूचनाको साथी दैनिकी.com।